श्रीनगरको प्रहरी चौकीमा मध्यरातमा महाविस्फोट, इन्सपेक्टर सहित 9 जनाको मृत्यु, चौकी ध्वस्त भयो। कसले गरायो त विस्फोट? यसको पुरा जानकारी। बिहारमा महागठबन्धन निराशाजनक पराजयपछि कांग्रेस नेता गान्धी र खर्गे बीच के भयो त छलफल? सबै अट्ने सबै खट्ने मार्गचित्र रोक्ने प्रयासले पार्टीमा असन्तुष्टि बढ्यो, डाक्टर तोसीमा कार्की। कांग्रेस संस्थापनको रणनीति सहमति भए चुनावपछि महाधिवेशन नभए भोटिङ, रासोपा छान्ने संकेत गर्दै तोसीमा कार्कीले भनिन्, आत्मसम्मानमा प्रहार हुन्छ भने पार्टीमा बस्दैन, अरू पनि निस्किन्छन्। बिहारमा महागठबन्धनको पराजयपछि गान्धी र खर्गेबीच भेटवार्ता, हराएको पैसा फिर्ता पाएपछि मक्ख खुम्मेनी। भीम रावलको प्रश्न, युवाको नारा बोकेको आन्दोलनले 73 वर्षीय प्रधानमन्त्री किन बनायो? पशुपति क्षेत्रमा बाला चतुर्थीको तयारी सुरु। एमाले मोटरसाइकल र्यालीका लागि तेल कुपन बाँडेको विवाद झन चर्किँदै, एमाले किन गर्छ यस्तो? हुलाकी सडक पूर्व पश्चिम राजमार्ग विकल्प बन्दै। जम्मू कश्मीरको श्रीनगरको नौगाम प्रहरी चौकीभित्र अबेर राति विस्फोट। प्रदेशमा शान्ति सुरक्षा सुदृढ गर्न सुरक्षा निकायलाई मुख्यमन्त्री यादवको निर्देशन। खानेपानी पाइप फुट्दा बानेश्वर तिनकुने सडक खण्ड जलमग्न। अब फागुन 21 गते निर्वाचनको विकल्प छैन, तर सुरक्षामा धेरैको चिन्ता छ। अध्यक्ष यादव प्रदेशको 1000 गरिब तथा विपन्न परिवारका लागि घर निर्माण गर्दैछौँ, मुख्यमन्त्रीको भनाई। मन्त्री घिसिङद्वारा बागमती करिडोर क्षेत्रको ढल व्यवस्थापन र सडक निरीक्षण। श्रीनगरको नौगाम प्रहरी चौकीभित्र अबेर राति विस्फोट। मौसम प्रणालीको प्रभाव छैन, देशभर मौसम सफा रहने। यस्तो छ आज दिनभरिको मौसम। खकुवा खोलामा झोलुङ्गे पुल बनेपछि पुस्तौंदेखि समस्या अन्त्य। पशुपति क्षेत्रमा बाला चतुर्थीको तयारी सुरु। विदेश पठाइदिने नाममा लाखौं ठगी गर्ने दुईजना पक्राउ। जेनजी आन्दोलनमा भएका क्षतिको विवरण उपलब्ध गराउन मन्त्रालयको आग्रह। हरेक उडानमा बिमारीलाई 2 टिकट अनिवार्य। चुनावी चर्चा, लुटिएका हतियार र फरार कैदीको त्रास। बिहारमा भाजपाको बलियो अनुहार थिएन, तर यसको सफलताका धेरै कारणहरू छन्। आरके सिंहले भाजपा छाडी सोधे, मैले कुन गतिविधिमा पार्टी विरुद्ध लागेको छु? एमालेको जनप्रदर्शनमा मोटरसाइकलमा पेट्रोल बाँडेको चर्चा देशैभरि चुलियो। कसरी बाँडेको थियो त पेट्रोल? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले जेनजी आन्दोलनको मर्म विपरीत 73 वर्षीय सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको भन्दै प्रश्न उठाएका छन्। रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा नेतृत्वको माग गर्दै भएको आन्दोलनको परिणामस्वरूप स्थापित सरकारले नै युवा भावनालाई अवमूल्यन गरेको आरोप लगाए। नेता रावलले जेनजी आन्दोलनको क्रममा आफूले युवाहरूले नेतृत्वमा स्थान पाउनुपर्ने र पाका पुस्ताले जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने नारा लगाएको सुनेको स्मरण गरेका छन्। मैले सुनेको थिएँ 13 वर्षदेखि 28 वर्षका युवाले स्थान पाउनुपर्छ, अलि बुढापाका उमेर पाका भएका मान्छेले जिम्मेवारी छाड्नुपर्छ भनेर नारा लगाएको सुनेको थिएँ उनले भने। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाइयो? उनले प्रधानमन्त्री कार्कीको पृष्ठभूमिमाथि पनि प्रश्न उठाए। त्यो पनि लामो समयसम्म राज्यको उच्च तहमा बसेर सेवा सुविधा लिएर आनन्दसँग निवृत्ति भरण खाएर आफ्नो सन्तानलाई अमेरिका पढाएर बसिरहेको व्यक्ति राहुलले थपे, यो के हो? राहुलले अन्तरिम सरकारको अन्य मन्त्रीहरूको नियुक्ति र कार्यशैलीमाथि पनि कडा टिप्पणी गरेका छन्। अर्थमन्त्री र ऊर्जा मन्त्रीको भूमिकाप्रति पनि असन्तुष्टि व्यक्त गर्दै उनले भने, अहिलेको यस्तो संवेदनशील बेलामा विदेशीहरूसँग ऊर्जा मन्त्रीले भर्खरै भारत गएर सम्झौता गरेर आउनुभयो। अर्थमन्त्री जो पहिला अर्थ सचिव हुनुहुन्थ्यो उहाँले पनि विभिन्न काम गरिरहनु भएको छ, तर ती कामहरू के नेपालको स्वाधीनता र राष्ट्रको अस्मितालाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छन्? उनले सरकारले राष्ट्रिय हित विपरीत सम्झौता गर्न हतार गरेको तर सुरक्षा र सुशासनको विषयमा उदासीन रहेको आरोप लगाएका छन्। कैदीबन्दीहरू यत्रो ठूलो संख्यामा बाहिर गएका छन्, तिनीहरूलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरामा प्रभावकारी कदम नचाल्ने। राहुलले भने भर्खरै 2 महिनापछि बल्ल अपरेसन गर्छौं भन्नुभयो, तर अघि मैले भनेको ती सम्झौताहरू हतपत गर्नुभयो, के हो यो, उनले प्रश्न गरेका छन्। नेता राहुलले सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको प्रसंग निकाल्दै भनाइ र गराइमा एकरूपता हुनुपर्नेमा जोड दिनुभएको छ। यदि भनाइ र गराइमा तारतम्यता भएन भने उचित प्रतिफल प्राप्त गर्न सकिँदैन। उनले भने यसको उत्तर इतिहासलाई दिनुपर्नेछ। उनले युवाहरूको भावना र आन्दोलनको उद्देश्यलाई सरकारले आत्मसात गर्न नसकेको भन्दै सरकारका गतिविधिहरू राष्ट्रिय हित केन्द्रित हुनुपर्नेमा धारणा व्यक्त गरेका छन्। नौगाम क्षेत्रमा रहेको एक प्रहरी चौकीभित्र राति विस्फोट हुँदा जसमा धेरै प्रहरीहरूको मृत्यु भएको छ भने एक दर्जन भन्दा बढी घाइते भएका छन्। एकजना इन्सपेक्टरको पनि मृत्यु भएको छ। समाचार एजेन्सी पीटीआईले अधिकारीहरूलाई उद्धृत गर्दै यस विस्फोटमा 8 जना सहित एकजना इन्सपेक्टरको मृत्यु भएको छ, 27 जना घाइते भएको जनाइएको छ। यद्यपि प्रहरीले अहिलेसम्म कुनै आधिकारिक बयान जारी गरेको छैन। स्रोतहरूले बीबीसी न्युज हिन्दीलाई बताए अनुसार यो आतंकवादी हमला थिएन। प्रहरी चौकीभित्र केही अमोनियम नाइट्रेट विस्फोटक पदार्थ भण्डारण गरिएको थियो र त्यो विस्फोट भएको थियो। विस्फोट यति शक्तिशाली थियो कि यसको आवाज धेरै किलोमिटर परसम्म सुनिएको थियो र प्रहरी चौकीभित्र राखिएको सवारी साधनहरूमा पनि ठूलो रूपमा क्षति पुगेको थियो। अधिकारीहरूले पीटीआईलाई बताए अनुसार हाई कलर आतंकवादी मोड्युल केससँग सम्बन्धित विस्फोटक पदार्थहरूबाट नमुनाहरू लिँदै गर्दा विस्फोट भएको थियो। विस्फोटकहरू हरियाणाको फरिदाबादबाट ल्याइएको थियो। अधिकारीका अनुसार शुक्रबार राति भएको विस्फोटमा 6 जनाको मृत्यु भएको साथै 27 जना घाइते भएका छन् भने 3 जना पछि मृत्यु भएको छ। एकजना इन्सपेक्टर पनि रहेका छन्। अधिकांश प्रहरी अधिकारी र फोरेन्सिक अधिकारीहरू रहेका छन्। समाचार एजेन्सी एनएनआईसँग कुराकानी गर्दै स्थानीय बासिन्दा तारिक अहमदले भने शुक्रबार राति 10-11 बजेको बेला ठूलो विस्फोट भयो। हामी डरायौं, के भयो भनेर बुझ्न हामीलाई 15-20 मिनट लाग्यो। अब जब मानिसहरू बाहिर आए हामीले थाहा पायौं कि प्रहरी चौकीमा केही भएको छ। उनले भने जब हामी त्यहाँ दौड्यौं हामीले देख्यौं कि चारैतिर धुवाको मुस्लो निक्लिरहेको थियो, त्यहाँ लासहरू रहेका थिए। यसमा मानिसहरू मरेका छन्, हाम्रा साथीहरू मरेका छन्, छिमेकमा बस्ने मानिसहरू मरेका छन्, उनले भनेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निरन्तर पार्टी पुनर्निर्माण हुनुपर्छ भन्दा संस्थापन समूहको शिकार बनिरहेको नेतृत्व सीमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै रवि लामिछाने पक्षका नेताहरूप्रति कटाक्ष गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दबावको प्रसङ्ग निकाल्दै केपी ओलीको उदाहरण पनि दिएकी छन्। उनले सन्तोष परियार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्किएको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छन्। सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश नहुँदै हुनै नदिन अनेक प्रयास गरियो, तर संगठनका साथीहरूको अत्याधिक दबावका कारणले संस्थापन पक्ष बाध्य बन्यो। संगठनमा पैसा पसिना समय खर्च गरेर दिनरात खटिनु भएका संगठनका साथीहरूलाई विशेष धन्यवाद। त्यस दिनको त्यो आवाज र साथ समर्थनका लागि। तर फेरि निर्णयमा त बहुमतको कदर भयो, न विधि न पद्धतिमा नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए त आफू र आफ्नो पार्टी सुधार्न उदार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउलान् र खोइ हेक्का रहोस्। बेलैमा नसुध्रे सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसके अझै धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। उनले फरक विचार राख्नेहरू मिडिया ट्रायलको शिकार बन्नु परेको भन्दै आत्मसम्मानमा प्रहार गर्दा नेताहरूले पार्टी छाडेको पनि बताएकी छन्। फरक विचार राख्दैमा फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्छ र आफ्नो अस्तित्व नै एक व्यक्तिले दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू एकपछि अर्को निस्किन्छन् नै, केही बोलेर केही नबोलेरै उनले भनेकी छन्। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिन्छ उनले बताएकी छन्। उता भारतको बिहार विधानसभा चुनावमा महागठबन्धनको भारी पराजयपछि प्रतिनिधि सभाको विपक्षी नेता तथा काङ्ग्रेस सांसद राहुल गान्धी पार्टी अध्यक्ष मल्लिकार्जुन खर्गेको निवासमा पुगेका छन्। बैठकमा पार्टीको खराब प्रदर्शनको मूल्याङ्कनमा केन्द्रित हुने अपेक्षा गरिएको छ। यसअघि शुक्रबार राहुल गान्धीले बिहार विधानसभा चुनावमा सुरुदेखि नै अनुचित प्रभाव परेको दावी गरेका थिए। काङ्ग्रेसले 61 सिटमा चुनाव लडे पनि दोहोरो अङ्कमा मत परिणाम ल्याउन सकेन। सन् 2020 को बिहार चुनावमा कांग्रेस पार्टीले लडेको 70 सिट मध्ये 19 सिट जितेको थियो। चुनावपछि पार्टीले आफ्नो प्रदर्शनको समीक्षा गर्ने र कांग्रेस विधान संविधान लोकतन्त्रको रक्षाका लागि लडिरहने गान्धीले बताए। कांग्रेस सांसद जयराम रमेशले महागठबन्धनको हारका लागि भोट चोरीलाई जिम्मेवार ठहराउँदै प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र निर्वाचन आयोग यसको पछाडि मास्टरमाइन्ड रहेको बताएका छन्। उनले भने कांग्रेस संविधानको रक्षा, लोकतन्त्र बचाउने अभियानमा प्रतिबद्ध छ। बिहारमा कांग्रेसको समस्या सन् 2025 को चुनावमा पनि कायम रह्यो। पार्टीले लडेको 60 सिट मध्ये 6 सिटमा मात्र जित हासिल गरेको छ। यो 10% भन्दा कम अप्रभावी रूपान्तरण दर हो। महागठबन्धनमा उनीहरूको सहयोगी राष्ट्रिय जनता दल आरजेडीले मात्र 25 सिट जितेको छ भने 243 संसदीय विधानसभामा महागठबन्धनको कुल संख्या 35 पुगेको छ। यसबीच एनडीएले सन् 2025 को बिहार चुनावमा ऐतिहासिक विजय प्राप्त गरेको छ। राज्यको 243 सिट मध्ये एनडीएले 202 सिट जितेको छ। यो 243 संसदीय प्रतिनिधि सभाको एनडीए गठबन्धनको तीनका लागि 3/4 बहुमत हो। विधानसभा चुनावमा एनडीएले 200 को आँकडा पार गरेको यो दोस्रो पटक हो। सन् 2010 को निर्वाचनमा उसले 206 सिट जितेको थियो। एनडीएमा भारतीय जनता पार्टी भाजपाले 79, जनता दल युनाइटेडले 85, लोक जनशक्ति पार्टी रामविलासले 19, हिन्दुस्तानी आवाम मोर्चा सेकुलरले 5 र राष्ट्रिय लोक मोर्चाले 4 सिट जितेको छ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी लिबरेसन, भारतीय समावेशी पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सहित अन्य महागठबन्धन पार्टीले क्रमशः 2, 1 र 1 सिट प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। यस्तै अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमले 5 सिट जितेको छ भने बहुजन समाजवादी पार्टीले 1 सिट जितेको छ। बिहार विधानसभा चुनाव नोभेम्बर 6 र 11 मा क्रमशः दुई चरणमा सम्पन्न भएको निर्वाचनमा बिहार ऐतिहासिक 67.13% मतदान भएको थियो। सन् 1951 पछि सबैभन्दा मतदाताको सहभागिता प्रतिशत बढिरहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारमा एनडीए को भारी विजयको अर्को वर्ष हुने विधानसभा चुनावमा भाजपाका लागि मार्ग प्रशस्त गरेको बताएका छन्। उनले भाजपाले पश्चिम बंगालमा रहेको अवस्थामा अन्त्य गर्ने बताए। पार्टी मुख्यालयमा आयोजित विजय समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले बिहार चुनावको परिणामपछि कांग्रेस र आरजेडी प्रति धेरै कटाक्ष गरेका थिए। प्रधानमन्त्रीले भाजपाले कहिले आफ्नो सरकार गठन नगरेको केही राज्य र केन्द्रशासित प्रदेशहरूको उल्लेख गर्दै बिहार भएको भारी विजयले केरला, पुडुचेरी र पश्चिम बंगालमा पार्टी कार्यकर्तालाई नयाँ ऊर्जा प्रदान गरेको बताएका छन्। त्यस्तै नेकपा एमाले मकवानपुरले आयोजना गरेको मोटरसाइकल र्यालीका लागि तेल कुपन बाँडेको प्रमाण सार्वजनिक सामाजिक सञ्जालमा तीव्र गतिमा फैलिएको छ। तस्बिरमा तेलको लागि उल्लेख हस्तलिखित नोट, गोलो छाप र कुपन नम्बर देख्नुले राजनीतिक वृत्तमा ठुलै हलचल पैदा गरेको छ। र्यालीका लागि युवाहरूलाई जुटाउन पठाउ राइडर तथा इनड्राइभ राइडर मार्फत फोन म्यासेज र प्रत्यक्ष सम्पर्क गरेर बोलाइएको दावी राजवादी नेता दिनेश लामाले गरेका छन्। उनले र्यालीको भिड देखाउन विभिन्न भुक्तानी मार्फत युवालाई परिचालन गरिएको आरोप लगाएका छन्। यसैबीच राप्रपा मकवानपुरका जिल्ला अध्यक्ष सागर थापाले भने क्षेत्रमा जम्मा 10,000 भोटर छन्, तर एमालेको 10,000 भन्दा धेरै युवालाई किनेर र्यालीमा उतार्यो। यस्तो पैसा प्रलोभनको राजनीतिक प्रजातान्त्रिक संस्कारको अपमान हो भनेर असन्तुष्टि व्यक्त गरेका छन्। थापाका अनुसार र्यालीमा प्रदेशसभा, नगरपालिका तथा विभिन्न मन्त्रालय र सरकारी कार्यालय कर्मचारी समेत सहभागी भएको दावी गरेका छन्। सार्वजनिक सेवामा कार्यरत कर्मचारीले राजनीतिक कार्यक्रममा खुलेर सहभागी भएको भन्दै आचार संहितामाथि पनि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि यसमा कडा आपत्ति जनाएको छ। रासपाका स्थानीय प्रतिनिधिले भने मोटरसाइकल र्यालीको नाममा हेटौँडाको मुख्य सडक अवरुद्ध गर्नु एमालेको दादागिरी हो। जनताको आवाज, यातायातको संस्था र नागरिक अधिकारको सम्मान बिना यस्तो शक्ति प्रदर्शन लोकतन्त्रको मर्यादा विपरीत भनी टिप्पणी गरेका छन्। एमाले निकट युवा कार्यकर्ताहरूले भने कुपनको प्रामाणिकता नै शंकास्पद भएको सामाजिक सञ्जालमा पार्टी विरुद्ध प्रयोग गरिएको दावी गर्दै घटनालाई फरक रूपमा व्याख्या गरेका छन्। युवालाई इन्धन र विभिन्न प्रलोभनमा परिचालन गरिएको आरोप प्रत्यारोप जोडिँदै गइरहेको बेला स्थानीय प्रशासनले यसबारे प्रारम्भिक तथ्य सङ्कलन भइरहेको जनाएको छ। आधिकारिक स्पष्टीकरण नआएसम्म मकवानपुरको राजनीतिक वातावरण थप तातिने संकेत देखिएको छ। त्यस्तै कांग्रेस गण्डकी प्रदेश समितिले पार्टीको 15औं महाधिवेशन नियमित रूपमा मङ्सिर महिनाभित्रै गर्न केन्द्रलाई सिफारिस गरेको जनाइएको छ। गण्डकी प्रदेशद्वारा शनिबार पोखरामा आयोजित प्रदेश स्तरीय भेलाले सर्वसम्मत निर्णयसहित मङ्सिरभित्रै पार्टी नियमित महाधिवेशन गर्न माग गर्दै केन्द्रलाई सिफारिस गरेको प्रवक्ता माधव प्रसाद बास्तोलाले बताएका छन्। नियमित महाधिवेशन गर्न नसके पार्टी विधान अनुसार विशेष महाधिवेशन गर्नुपर्ने निर्णय समेत प्रदेश समितिले केन्द्रलाई सिफारिस गरेको उनले जानकारी दिए। प्रदेशकै 11वटै जिल्लाबाट प्रतिनिधिहरू सहभागी भेलाले भदौ 23 र 24 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दै पार्टी सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमणप्रति आपत्ति जनाएको छ। भेलाले सम्बोधन गर्दै प्रदेश सभापति शुक्रराज शर्माले मुलुकको बदलिँदो राजनीतिक परिस्थितिमा पार्टीको 15औं महाधिवेशन नियमित रूपमा गर्न आवश्यकता भएको र नियमित नसकिए विशेष महाधिवेशनमा जानुपर्ने जोड दिए। उनले नेपाली जनतालाई साथमा लिएर काङ्ग्रेसले आफ्नो सिद्धान्तलाई अगाडि सार्नुपर्ने भन्दै पार्टीले आफ्नो सिद्धान्त छाड्दा जनताबाट टाढा हुँदै गएको जिकिर गरेका छन्। जनतालाई मालिक मानेर सेवा गर्ने काङ्ग्रेसका नेता कार्यकर्ता लाग्नुपर्ने, त्यसका लागि महाधिवेशन हुनुपर्ने, नियमित महाधिवेशनले मात्र पार्टीलाई बलियो बनाउँछ, सभापति शर्माले बताएका छन्। उता नेकपा एमाले आउँदो फागुन 21 गतेको निम्ति तय प्रतिनिधि सभा सदस्य निर्वाचन नहुने सम्भावना भन्दै नयाँ राजनीतिक समीकरणको संकेत गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले शनिबार कार्तिक 29 मा सुर्खेतमा सञ्चारकर्मीसँग पार्टीले चुनाव अनिश्चिततालाई राजनीतिक रूपान्तरण रणनीतिको रूपमा अगाडि बढाएको स्पष्ट पारेका छन्। उनले चुनावी तयारी बाहिरबाट हेर्दा देखिए जस्तो सहज नभएको जिकिर गरे। देशमा नयाँ शक्ति सम्पर्क र षड्यन्त्र चलिरहेको उनको आरोप रहेको छ। वर्तमान राजनीतिक अस्थिरता, संविधान विपरीत कदम वा श्रृङ्खला र सरकारको गतिविधिले निर्धारित समयमा चुनाव हुनेमा शङ्का व्यक्त गरेका छन्। पोखरेलले भने देशलाई चुनावको नाम दिएर थप सङ्कटमा धकेल्ने प्रयत्न भइरहेको छ। एमाले असम्भव चुनावको पछाडि लाग्दैन। अन्तरिम सरकार गठनदेखि संसद विघटनसम्मको प्रक्रिया एमाले निरन्तर प्रश्न उठाइरहेको उनले उल्लेख गरेका छन्। उनले विघटित प्रतिनिधि सभालाई पुनः सक्रिय बनाएर नयाँ सहमति निर्माण गर्नुपर्ने धारणा राखे। उनले संसद विघटनको निर्णयलाई राजनीतिक रूपमा अस्वीकार्य भने उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा सर्वोच्च अदालतले बिउताइदिएको उदाहरण दिए। अहिले पनि संसद पुनर्स्थापनाको सम्भावना रहेको उनको भनाइ रहेको थियो। जेनजी आन्दोलनपछि सामाजिक सञ्जालमा ठूलो संख्यामा फेक एकाउन्ट सक्रिय गराइएको उनले जिकिर गरे। त्यसले आन्दोलनको वास्तविकता प्रभावलाई कमजोर पारेको उनले टिप्पणी गरेका छन्।